म आज एउटा प्रेरणादायी विचारबाट आजको यस कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। लायनको परिचय पदले होइन, लायनको परिचय पदले होइन, सेवाले दिन्छ। हाम्रो शक्ति सङ्ख्याले होइन, हाम्रो शक्ति सङ्ख्याले होइन, एकताले देखाउँछ। हाम्रो सबैभन्दा ठुलो उपलब्धि पुरस्कार होइन, हाम्रो सबैभन्दा ठुलो उपलब्धि पुरस्कार होइन, कसैको जीवनमा ल्याएको एउटा मुस्कान हो, कसैको जीवनमा ल्याएको एउटा मुस्कान हो। अटल पिङ्गला स्थानको 7th charter डेमा उपस्थित सम्पूर्ण लायन, सिनियर लायन लिडरज्यूहरू, लायन लिडरज्यूहरू, लायन साथीहरू, लियो भाइ बहिनीहरूमा म लायन सुषमा रेग्मीको हार्दिक नमस्कार। यो अवसरमा हामी सबैजना एकै ठाउँमा उपस्थित हुन पाएका छौँ र आजको यस दिनमा खालि हाम्रो स्थापना भएको दिनको मात्रै हामीले सम्झना गर्दैनौँ कि आजको यस दिनमा आज यात्रा यो जुन सेवा गरेका छौँ, सेवाको यात्रा एउटा एकता, समर्पण र मानवको सेवाप्रतिको एउटा अटल प्रतिबद्धताको पनि एउटा र सेवाको यात्रामा दौरानमा कति चुनौतीहरू आए, कठिनाइ आए, बाधा र अवरोधहरू पनि आए, तर ती सबैलाई हामीले सफलताका साथ त्यसलाई पार गऱ्यौँ। किनभने एउटा सेवामा को लागि एउटा इच्छा शक्ति, एउटा एकता, एउटा समर्पण सबैले गर्दा हामीले यसलाई चाहिँ पार गर्दै आयौँ र आजको दिनसम्ममा यस अटल पिङ्गला स्थानलाई एकदम सुन्दर परिवारमा र सुन्दर घरको निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने एकदम साहसी नेतृत्व आजका चार्टर प्रेसिडेन्ट लायन दुर्गा थापाज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब यति भन्दै म यस प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। अब आसन ग्रहणको क्रम रहेको छ। यस क्लबका प्रेसिडेन्ट लायन मीरा जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन लक्ष्मण प्रसाद पराजुलीज्यूलाई पनि म आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रो फर्स्ट लेडी लायन अनिता पराजुली म्याडम आउँदै हुनुहुन्छ, उहाँ आएपछि मैले फेरि उहाँलाई आसन ग्रहण गराउने नै छु। त्यसै गरिकन हाम्रो भीमला, त्यसै गरिकन डिस्ट्रिक्टका क्याबिनेट ट्रेजरर लायन माधव पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन चिफ अफ एडमिनिस्ट्रेटिभ लायन गीता शर्मा चापागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। हजुर पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन peace poster district coordinator lion Bimala Kumari Shrestha भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हङ्गर रिलिफ कोअर्डिनेटर लायन दुर्गा थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन रिजन 6का रिजन चेयरपर्सन लायन सुमित्रा केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। हजुरलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ अटल इन्द्रावतीका अध्यक्ष, त्यस्तै गरिकन जोन चेयरपर्सन सबैलाई इन्भाइट गरेका थियौँ, उहाँहरू पनि आइपुगिसक्नु भएको छैन। उहाँ आएपछि फेरि म उहाँलाई पनि आसन ग्रहण गराउने नै छु। यस कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गरिदिनु हुनुको निमित्त एलसिके अटल पिङ्गला स्थानका प्रेसिडेन्ट लायन मीरा जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लायन मीरा जोशी। आज नेपाल 81 श्रावण 14 गते अनुसार जुलाई 13, 2026।
भयो।
अब राष्ट्रिय गानको क्रम रहेको छ। अब राष्ट्रिय गानमा सबैजना सरिक भइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध। धन्यवाद। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
ए, साउन्ड म्युट गरेर।
सेलिब्रेसन प्रोग्राममा आउनुहुने सम्पूर्ण लायन्स लिडर र लायन्स साथीहरूलाई स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। जुन कुरा उद्घोषकजीले भन्नुभएको थियो अघि, पदको लागि होइन भनेर भन्नुभएको, कामको लागि, समयको लागि होइन, त्यो चार पाँचवटा लाइन मलाई आएन, त्यो असाध्यै मनमा शब्दलाई पनि अझ प्रचार प्रसार गरौँ भन्न चाहन्छु। धन्यवाद। जय लायनबाद।
चार्टर प्रेसिडेन्टज्यू, अब उद्घाटनको क्रम रहेको छ। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको निमित्त डिस्ट्रिक्ट गभर्नर लायन रत्नप्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता बस्नु न, दुर्गाजी यता बस्नु।
हाम्रो एलसिके अटल पिङ्गला स्थानका डाइरेक्टर लायन डाक्टर संयुक्ता गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आजको यस विशेष समारोहलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनको निमित्त डिस्ट्रिक्ट गभर्नर लायन रत्नप्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मैले यस पोडियम पनि म उहाँलाई छोड्दैछु।
Thank you. Thank you. कार्यक्रम सञ्चालक डिस्ट्रिक्ट 05 एम नेपालका न्यू भाइस इनिसिएटिभ चिफ सुषमा देवी थापाजी, एउटा छुट्टै मूल्याङ्कन भएको छ। त्यसकारण यहाँलाई म सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। अहिले धेरै मान्छेहरू सुन्नमा चाहन्नन्, भनिन्छ नि गर्ने भन्दा बोल्ने धेरै हुन्छन्, त्यसकारण बोल्नेले काम गर्दैनन्, गर्नेले बोल्दैनन्। यहाँलाई थाहै छ, अहिलेका प्रधानमन्त्रीले सम्पूर्ण सम्बोधन, चुनावी सम्बोधनहरू गर्दा जम्मा जम्मी 27 मिनटमा सबै राज्यभरिका चुनावी सम्बोधनहरू सिद्ध्याउनु भयो। तर उहाँले गरेका गतिविधिहरू प्रष्ट रूपमा देखिएका छन्। मात्र पर्याप्त होइन, सक्रिय, जिम्मेवार र सेवाप्रति समर्पित सदस्य तयार गर्नु यहाँको मुख्य जिम्मेवारी रहनेछ। लायन्सले कम्तीमा एक लायन्स बराबर एक सदस्य परिवारमा यो सदस्यता भित्र्याउन यहाँ सफल हुनुहुनेछ, यसमा मैले विश्वस्त लिएको छु। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन जो हाम्रो फाउन्डेसन हो, त्यो फाउन्डेसनमा जो फाउन्डेसनले विश्वभर लाखौँ मानिसको जीवन परिवर्तन गरेको छ, प्राकृतिक विपत्ति, स्वास्थ्य, शिक्षा, मानवीय सेवामा एलसिआइएफले गरेको सबैभन्दा ठुलो योगदान यहाँहरूलाई थाहै छ। सबै सदस्यहरूलाई कमसेकम $100 एलसिआइएफमा कन्ट्रिब्युसनको लागि म आह्वान गर्न चाहन्छु। यहाँहरू प्रतिबद्ध हुनुहुन्छ र आएपछि केक काटेर हामी सेलिब्रेसन गर्ने नै छौँ भन्दै सम्पूर्ण यस लायन्स क्लब अटल पिङ्गला स्थानका अग्रज लिडरहरू, विशेष गरी जसले यो क्लबलाई यो स्थानमा ल्याउन सफल हुनुभयो, जसले प्रयास गर्नुभयो, जसले असाध्यै बाधा अवरोधका बावजुद पनि यो क्लबलाई बलियो अब्बल बनाउन सफल हुनुभयो, सबै सदस्य साथीहरूले यसलाई साथ दिनुभयो र नेतृत्व गर्ने र नेतृत्वलाई साथ दिनुहुने सम्पूर्ण लिडरहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो क्लबलाई के अरे स्पोन्सर गरेर जुन आफ्नो योगदान प्रदान गर्नुभयो र हरेक कार्यक्रमहरूलाई साथ दिइराख्नु भएको छ, यो साथको लागि आह्वान गर्दै, सधैँभरि यो साथको लागि आह्वान गर्दै डिस्ट्रिक्ट 85 यङको तर्फबाट, डिस्ट्रिक्ट गभर्नरका नाताले र व्यक्तिगत तर्फबाट पनि उमेश खतिवडाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै, आदरणीय गाइडिङ लाइन हाम्रा अभिभावक आदरणीय व्यक्तित्वज्यूलाई आभार व्यक्त गर्दै सम्पूर्ण मेम्बरहरूलाई हामी साथमा छौँ। मानवताको लागि एकता भन्ने नाराका साथ यो वर्षभरि हामीले सेवाका कार्यहरू, अन्य कार्यहरू प्रभावित डिस्ट्रिक्टमै प्रभावकारी कार्यक्रमहरू ल्याउनेछौँ र गर्नेछौँ। यो विश्वास लिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय राम।
वचन दिएर जानुभएको छ। अवश्य पनि हामीले त्यस वचनलाई पुरा गर्ने नै छौँ। आसन ग्रहणको क्रमलाई म फेरि जोड्न चाहन्छु। फर्स्ट लेडी लायन अनिता पराजुलीज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ अटल पिङ्गलास्थानका सचिव मुक्ता बास्कोटाज्यूको छोरा सृजन शेर्पाको आज पर्न गएको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको जीवनमा सुख, शान्ति, दीर्घायु, उत्तरोत्तर प्रगति र सफलताले चुमोस् भन्ने पनि हामी शुभकामना व्यक्त गर्दछौँ। र आज हामीले उहाँको जन्मोत्सवको उपलक्ष्यमा केक काटेर पनि हामीले मनाउन गइरहेका छौँ। धन्यवाद। अब यो केक काटेर यो सेलिब्रेसन गर्नको निमित्त म सबैजनालाई उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिला दियोलाई अलिकति छुट्याउनुहोस्। ल, धेरै धेरै बधाई।
भयो, भयो, राख्नु न, राख्नु न।
फोटो।
मलाई यहाँ के फोन लाइन भएको छ कि गभर्नरले?
ह्याप्पी बर्थडे टु you. खोइ यता फोटो।
ल सर, ल।
एकदम उहाँको छोराले नै हेल्प गरिदिनुहुन्छ। त्यसको लागि हामी अटल परिवारबाट, सिङ्गो परिवारबाट हामी धन्यवाद दिन चाहन्छौँ।
ल, happy birthday to you.
अब हाम्रो क्लबको
मेरो तेरो उसको भन्ने छैन, सबैलाई एकै नासको रूपमा जसरी डिस्ट्रिक्टलाई सहयोग गरिरहनु भएको छ, यसको लागि पनि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र समाजको लागि यहाँहरूले गर्नुभएको कुराहरू त अहिले अघि हाम्रो सर्भिसको कुरा गरिसक्नु भएको छ हाम्रो गभर्नर साहबले, र कन्ट्रिब्युसनको कुरामा पनि यहाँहरू सधैँ अगाडि रहिरहनु भएको छ। यो डिस्ट्रिक्ट काउन्सिलको नेतृत्व पनि यहाँहरूको होम क्लब लियोले लिइसकेको छ भने अब पालो रहेको छ लायन्स डिस्ट्रिक्टको। यसको लागि पनि समग्र तयार रहिदिन अनुरोध गर्न चाहन्छु र आशा गरौँ चाँडै नै भविष्यमा।
अति उत्कृष्ट कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आजको यस चार्टर डेका प्रिसाइडिङ अफिसर अटल क्रीडा स्थानका अध्यक्ष फर्स्ट लेडी अनिता पराजुलीज्यू, हाम्रा डिस्ट्रिक्टका अति आदरणीय पिडिजी, डिस्ट्रिक्टका धरोहर अभिभावक लायन महेन्द्र पौडेलज्यू, Zone mentor Gita ma'am, region mentor Gita ma'am, साथै यस जुन क्लबको चार्टर डे मनाइरहेको छ यस क्लबका अति आदरणीय दिग्गज लायन्स लिडरज्यूहरू सुधा कुमारी जोशीज्यू, विमला थापाज्यू, सुधा कुमारी श्रेष्ठज्यू, विमला थापाज्यू, हाम्रा अति आदरणीय सुषमा रेग्मीज्यू र क्लबका पिएसटी, साथै यस क्लबलाई यस उचाइ क्लबको परिवार सबैजना मिलेर मात्रै क्लबलाई उत्कृष्टता दिन सकिन्छ र डिस्ट्रिक्टलाई पनि अब्बल बनाउन सकिन्छ। हजुरहरूले एन डिस्ट्रिक्टलाई जुन योगदान दिनुभएको छ, कन्ट्रिब्युसनदेखि लिएर दिनुभएको अनि जुन सर्भिसहरू हरेक ठाउँमा जुन डिस्ट्रिक्टको क्याबिनेट मिटिङदेखि हरेक ठाउँमा उत्कृष्ट उपस्थिति पनि हामीले देखिरहेका छौँ। हजुरहरूले गर्नुभएको यो अत्यन्त यो मानव सेवाको लागि, मानव सेवा भनौँ अथवा यो विश्वको सबभन्दा उत्कृष्ट मानव सेवाको यो ठुलो सञ्जालमा जुन नेपालले योगदान दिइरहेको छ र हजुरहरूले जुन एउटा महिला क्लबले, महिला क्लब हामी थोरै नै छौँ हाम्रो डिस्ट्रिक्टमा, त्यसमा पनि हजुरहरूले उत्कृष्ट।
क्लबको चार्टर डे सेलिब्रेसनमा डिस्ट्रिक्ट 35 एमको पूर्व डिस्ट्रिक्ट गभर्नरलाई बोलाएर र बोल्ने अवसर दिनुभएकोमा क्लब परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यो चार्टर डे भनेको के छ भने स्थापना काल कसरी भयो, कसरी आरोह अवरोह भए, हालसम्म के कस्ता गतिविधि भए समीक्षा गर्ने हो। यसमा पहिलो वर्ष स्थापना हुँदा क्लब अध्यक्षले कसरी सञ्चालन गर्नुभयो, दोस्रो वर्ष कस्तो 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 भयो र समीक्षा गर्ने, नराम्रा कुरालाई छोड्ने, राम्रा कुरालाई अगाडि बढाउने हिसाबले चार्टर डे मनाउने अथवा चार्टर नाइट मनाउने परम्परा छ। त्यसमा विशेष गरेर संस्थापक अध्यक्ष र संस्थापक मेम्बरले यदि आज क्लब नखोलिदिनु भएको भए अटल पिङ्गला स्थानको म प्रेसिडेन्ट हुँ, म डिस्ट्रिक्ट फलानु फलानु क्लबमा हुँ भन्ने अवसर मिल्दैन थियो। यस परिप्रेक्ष्यमा सर्वप्रथम म संस्थापक अध्यक्ष दुर्गा थापा म्याडमलाई धेरै धेरै बधाई दिन चाहन्छु। जुन उत्साह, जुन हौसला छ, त्यहाँ के छ भने मियो भन्ने गाउँघरको एउटा उखान हुन्छ, क्लबको संस्थापक अध्यक्ष दह्रो भएन भने डिस्ट्रिक्ट 35 एममा 150 प्लस क्लब छन्। अधिकांश मेरो ख्यालमा 20-25 वर्षको क्लबले पनि चार्टर डे अथवा चार्टर नाइट त्यहाँभन्दा बढी मनाउँदैन। जब क्लबले चार्टर डे चार्टर नाइट मनाउँदैन ती क्लबहरू के हुन्छन्, सुस्ताउँदै जान्छन्। 1-2 वर्ष 2-4 वर्ष होलान् अनि त्यसो हुँदैन। त्यसमा विशेष रोल खेल्छ चार्टर प्रेसिडेन्ट। त्यसको अतिरिक्त पनि यसमा त के छ भने पहिला यो 19-20मा क्लब खोलेको, तर यहाँका अधिकांश साथीहरू 14-15मा लायन्स क्लब काठमाडौँ पिङ्गला स्थानमा लेडिज मात्रको क्लब, त्यसमा 19-20मा नयाँ क्लब खोल्ने हिसाबले पूर्व अध्यक्ष सबै हुनुहुन्थ्यो, सुधा म्याडम हुनुहुन्थ्यो, विमला कुमारी श्रेष्ठ हुनुहुन्थ्यो, नेना हुनुहुन्थ्यो, सुषमा रेग्मी, दुर्गा सबै हुनुहुन्थ्यो। सबैले के भन्नुभयो, सबै 101 हुनुहुन्थ्यो, कसलाई अध्यक्ष संस्थापक बनाएर लङ लास्टिङ हुन्छ भने उहाँले धेरै छलफल गर्नुभयो। अनि हामीलाई पनि खुसी लाग्यो, हामीले त अब बोल्न मिलेन, म पनि त्यसमा हरेक एक्टिभ थियो, यो क्लब कसरी जीवन्त रहोस् भन्ने पनि थियो। त्यसमा विशेष भूमिका, एकदमै राम्रो भूमिका, हुन त उहाँले दिदी बहिनी भन्ने हिसाबले आमा भनेर पनि सम्बोधन गर्नुहुन्छ, तर सबैका सरल मेरो अनन्य मित्र पनि हुनुहुन्छ, सँगै हिँड्न पाइरहेको डिस्ट्रिक्ट 35 12मा हुनुहुन्छ हाम्रो उमेश खतिवडा। सायद उमेश खतिवडाले गाइडिङ गर्नु हुँदैन थियो भने, जोन चेयरपर्सन हुनु हुँदैन थियो भने यो क्लब खुल्न पनि सक्थ्यो, नखोल्न पनि सक्थ्यो, के के हुन सक्थ्यो भन्न सकिने। समय बलवान छ नि, रात गए अग्राफ पलाउँछ भने जस्तै त्यस्तो हुन पनि सक्थ्यो। आज ठुलो योगदान छ। यस अवसरमा उमेश सरलाई धेरै आभार प्रकट गर्न चाहन्छु। यो फेरि अहिले जति मैले उमेश सरलाई सम्मान गरेँ, तपाईँले त्योभन्दा बढी उमेश सरलाई हरेक मेम्बरले सम्मान गर्नुहोस्, होइन र? के मरा हो यसमा? अब यो ठाउँमा ल्याउनको लागि अब दुर्गा थापा म्याडम हुनुभयो, सुधा जोशी म्याडम हुनुभयो, अनि विमला कुमारी, मिना हुनुभयो, सुषमा रेग्मी, विशेष गरेर अरू पनि हुनुहुन्छ, उहाँको ठुलो योगदान छ। युनिटी भएन भने क्लबमा सबभन्दा ठुलो चुनौती के छ भने हाम्रो क्लबमा होस्, अध्यक्ष नहुँदै ठिक छ, अध्यक्ष भइसकेपछि अलिकति कता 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 के के हुने हो कि भन्ने यो अप्ठ्यारो काम। अलिकति मैले हरेक उसमा कहिले पनि पोजिटिभ मात्रै भन्ने गरेको थिएँ, कहिलेकाहीँ क्रिटिकल्ली पनि एनालाइसिस कुरा राख्नुपर्ने रहेछ। यो अटल पिङ्गला स्थानमा आइरहँदाखेरि अहिले यहाँ दुईजना उमेश सर र म पनि एउटा नाताले गाइडिङ लाइनको नाताले छु। त्यसमा पूर्व अध्यक्ष कुनै पनि वैरभाव नहोस्, यदि भएन भने त्यो क्लब एकदम राम्रो अगाडि बढ्छ। यसमा त्यस्तो किसिमको भएको छैन, अब पनि नआओस्, त्यो किसिमको काम गर्दै जाओस्, गरिरहेको छ। र अर्को कुरो के छ भने कुनै पनि क्लबमा यो गभर्नर आयो, ऊ गभर्नर आयो भन्दा अलिकति कहिले काम गर्ने के गर्ने भन्ने हुन्छ। हरेक विधामा सर्भिस, फेलोसिप, लिडरसिपदेखि लिएर कन्ट्रिब्युसन लायन्सका जुन जुन विधाहरू छन्, स्थापना कालदेखि प्रत्येक अध्यक्ष उत्कृष्ट कार्य, अनि यो गभर्नर ऊ गभर्नर भन्ने छैन, प्रत्येक गभर्नरलाई फुल्ली पूर्व प्रेसिडेन्टले सहयोग गर्दै यो स्थानमा आउनु भएको छ। गत वर्ष पनि।
Thank you, धन्यवाद मन्तव्य दिइदिनु भयो। र हाम्रो सरले चाहिँ भन्नुभयो सधैँ खाजा बनाएर लानुहुन्छ, एकदम लोभ लाग्छ, एकदम मिठो हुन्छ भनेर। अवश्य पनि यस वर्ष पनि हाम्रा प्रेसिडेन्ट मिरा जोशीज्यूलाई खाना पकाउन र खुवाउन मलाई एकदमै रहर लाग्छ। त्यही उहाँ चाहिँ आफू नखाने तर हलुवा बोकेर आउनुभएको छ, आफू चाहिँ नखाने तर खुवाउनुमा एकदमै तत्पर।
आज पनि हलुवा बोकेर आएछ।
त्यही भएर यसपालि पनि सरले चाहिँ एकदम मिठो खाना खान पाउनुहुन्छ। र अब हामी यस कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। अब धन्यवाद ज्ञापनको लागि
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। फेरि पनि मैले यो मञ्च पाएको छु। आज चार्टर प्रेसिडेन्ट भएको कारणले होला सायद दोहोऱ्याएर पनि मैले फेरि यो पोडियममा आउन पाएँ। यसको लागि यहाँ सबैसँग आभार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा हामीलाई जुन प्रकारको माया, ममता दिएर, स्नेह दिएर हामीलाई यहाँसम्म पुर्याउन डोर्याउनु हुने हाम्रा एक्सचेन्ज चेयरपर्सन उमेश खतिवडालाई त हामीले जुन बेला पनि गएर अब के गर्ने उमेश सर भने यसो गर्ने दिदी, यसो गर्ने दिदी भन्नुहुन्छ, त्यही अनुसार चलेर नै हामी आज सातौँ वर्षमा प्रवेश पुग्दाखेरि गभर्नर साहबले यति भन्नुभयो। त्यसै गरी अब हाम्रो महेन्द्र सर, उदय सर, हामीले बिर्सिनै नभए उहाँ जुनसुकै डिस्ट्रिक्टमा जानुहोस्, जहाँसुकै जानुहोस्, अटल परिवारको अभिभावकहरू तिनैजनालाई विशेष विशेष धन्यवाद दिन्छु। हिजो बेलुका गएर आइदिनुपर्छ है भनेर भन्दाखेरि जुन प्रकारले आइदिनु भयो, आज अटल पिङ्क नेसनलले first vice president, second vice प्रेसिडेन्टले त अझ मूल्याङ्कन गर्नु। अहिलेको गभर्नर साहबलाई त हामीले के गर्छौँ भने सँगसँगै हिँड्छौँ। अहिले हातमा हात समातेर उहाँले हामीलाई डोर्याउनुहुन्छ, हामी उहाँलाई साथमा साथ दिएर हिँड्छौँ। मानवताका लागि सेवा भन्दा चाहिँ त्यो गरेर हामी बस्नेछौँ। र अर्को आशाको दियो के भइरहेछ भने 325 एममा बल्ल बल्ल हामीले भन्दा हुन त उहाँहरूले नभनेको होइन, हामीले त्यस कुरालाई भन्नु हुँदैन। तपाईँहरू नि के गर्नुहुन्छ, अलिक एक्टिभिटी बढाउनु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् भन्नुभएको छ। कसैले दिएन भएन भन्नुभन्दा हाम्रो चाहनालाई उहाँहरूले बुझिरहनु भएको छ। हामी पनि अनुकूल भएपछि हामी पनि डिस्ट्रिक्ट हाँक्नलाई तत्पर छौँ, अब्बल छौँ। 21 जनामा 21 जना छौँ, हामी उमेरमा छौँ, काममा छौँ, भोलि पनि गर्नेछौँ मैले भन्न चाहन्छु। र अहिले जुन गीता शर्मा म्याडमलाई लिएर आएको छ त्यसमा हामी धेरै खुसी छौँ, धेरै धेरै बधाई दिन्छौँ। जुन काम उपयोग हुन्छ, कति पनि नडगमगाइकन, कति पनि पसिना भयो हुन्छ, जेपी सरले पनि सपोर्ट गर्नुहुन्छ, पारिवारिक सपोर्ट भयो भने लायन्स भनेकै पारिवारिक भन्छ। त्यसमा हाम्रो साथ सहयोग कुन किसिमको हुन्छ त्यो गर्न हामी तयार हुन्छौँ। यहाँ आज आएर हामीलाई हौसला दिनुभयो, त्यस कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
गीता म्याडम आइदिउँ, आइदिउँ, म्याडमहरू पनि आइदिउँ, आइदिउँ, अगाडि आइदिउँ, आइदिउँ, आइदिउँ।
पिडिजी तथा क्लबका गाइडलाइन लाइन महेन्द्र पौडेलज्यूलाई पनि मायाको कोसेली ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गीता म्याडम, हाम्रो Durga Thapa madam, Sumitra madam,
Umesh sir, फेरि मेरो पालोमा जस्तो नपाउला नि,
Umesh Khatiwada sir,
पाएर पनि फेरि फिर्ता लिएको।
यो पछाडिको कास्ट चाहिँ एकदम भन्दामा चाहिँ कहिलेकाहीँ यसो तलमाथि भएको छ, त्यसको लागि क्षमा पाउँ। हजुर हजुर साथीहरू, ताली बजाएर सम्मान गरिदिनु हुनको निमित्त पनि म अनुरोध गर्दछु। हजुर,
अब हाम्रो क्लबबाट सुरु भयो।
ल अब हाम्रो क्लबका दिदी बहिनीहरूलाई पनि चार्टर प्रेसिडेन्टज्यूले र मायाको कोसेलीले सम्मान गर्दै हुनुहुन्छ।
पहिला उसलाई दिउँ न, नयाँ आउने गेस्टलाई दिउँ। दुईजना आउनु, मधु र के हजुरको नाम? माधवी। ल मधु र माधवी डबल एम। ल
के हो ठ्याक्कै?
हाम्रो नयाँ
सबै।
नयाँ मेम्बर द्वय मधुजी र माधवीजी।
ल ताली बजाइदिउँ। ल कसै त्यो बिमा हो, कसै त्यो बिमा हो।
हस्, धन्यवाद।
स्वागत छ है तपाईँलाई। कस्तो हामी कति रमाइलो गरेर हिँड्छौँ। त्यही भएर त हिजो अस्ति नै भनिसक्नु मलाई है।
मिनाजी, डाक्टर साहब, हजुरले पनि यहाँ आएर चाहिँ यो मायाको कोसेली ग्रहण गरिदिनु हुनुको निमित्त म अनुरोध गर्दछु।
दिदी, त्यो सबै एकै ठाउँ भर्नु। बाला।
मलाई एउटा कुरा कस्तो भन्न मन लाग्यो, हामीले यो मायाको जुन चिन्ह, जुन हामी उपहारको चिन्ह जुन दिँदैछौँ, यो धेरै महँगोमा हामी ध्यान गएको होइन। सस्तो, मिठो, बलियो एउटा चिनारीको रूपले मात्रै गरेका छौँ। हामीले धेरै खर्च गरेर ठुलो मान्छे भइन्न, थोरैमा मिठो सम्झनाको लागि हो। यसमा सबैले स्वीकारिदिनु होला।
अनुरोध गर्दछु। सबै साथीहरूलाई आज उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन्छु र विशेष गरिकन हाम्रो मिनाजीलाई पनि, मिनाजीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु आज यो प्रोग्राममा उपस्थित भइदिनु भएकोमा।
शान्ति आउनु, यो शान्तिलाई दिनु।
ताराजी आउनुभयो?
ताराजी आउनु। अब सुनन्दा आउने, सुनन्दा आउने, उषा आउने।
मधुजी आउनुभयो।
ओहो, म पनि यहाँ यसो गरौँ। ल, ल, सिटानी यहाँ धेरै देख्यो? हामीले बोलाएपछि आएर यस्तो दिन्छ। थाहा पाइराख। अन्त ए सबै अब हैरान छ। ऊ त्यो हाम्रो ए आऊ लियो, बाबु आउनु। लियोलाई चाहिँ हाम्रो बर्थडे बोयलाई चाहिँ गभर्नर साहबले
त्यत्रोजनाको अगाडि मैले एनाउन्स गर्दैछु, चार्टरजी मेरो लागि पनि केही छ कि भनेर।
सबैले अब यहाँ मेरो अर्को एउटा मान्छे सुषमा पछि यहाँ अरू दुई तिनजना छ। ऊ हाम्रो कान्छु छ।
दुर्गा दिदीलाई म अर्को पेन लगाइदिन्छु।
अर्कोलाई दिन्छ ल। त्यसो भने म कुदेर आइहाल्छु। होइन, उसलाई पनि दिनु छ क्या। ऊ एल्सा भन, एल्सा। हस् ल, धन्यवाद।
हामी सँगै छौँ।
तपाईँहरू
हामी सँगै छौँ।
आउनुभयो भने अलि अझ
त्यही गरिन्छ, दुईजना मात्रै भइदिएको भए गरिन्थ्यो।
अब कतिजना? उमेश सर, हजुरलाई लाउनु आउनु।
Thank you sir.
Umesh सरलाई त पेन लाउनु पऱ्यो नि, आउनुहोस्। फोटो खिच्नु त।
सर, हामी
यता एउटा खिचिहाल्नु त।
सर आएको छैन फेरि मेरोमा कतै।
ल, मेरो पालो हो।
अब हाम्रो कार्यक्रम खोइ अध्यक्षज्यू, अध्यक्षज्यू, मिरा।
म त गाई पनि हो।
म्याडम, सुषमालाई यहाँ हातमा लिएर बसिरहेको छु।
अलिकति देख्नै पाएको छैन म्याडमलाई। म्याडम, अलिकति हेर्दै।
छ अर्को
सर।
त मलाई पछि
यो मिराले हिजो रात बेलुका के सरप्राइज गरेर के हालेको छ थाहा छैन।
को बाँकी रहनुभयो? हजुरले लाउनुभयो? यो लायन्स बन्नुपर्छ। उहाँबाट लाउनुभयो? Thank you.
Sir, मेरो लगाइदिने मलाई सर अलिकति
मिरा, अध्यक्ष हाम्रो अध्यक्षज्यू
मलाई मायाको चिनो दिनु।
मायाको चिनो।
आउनु न, एउटा यहाँ दिउँ।
मायाको चिनो।
ठिकै थियो नि यहाँ सर हुनुहुन्छ।
अध्यक्षलाई पनि राखौँ भनेर।
लियो प्रेसिडेन्ट आऊ। यो लियो प्रेसिडेन्ट
सब एकछिन छ, एकछिन यो लिइहालौँ अनि मात्रै।
ल आउनुहोस् अध्यक्षज्यू, यहाँ दिनु पऱ्यो गभर्नर साहबलाई राखेर लपक्क लाएर किनभने मैले थ्रो चाहिँ मिना गरिरहेको राम्रो छ, राम्रो छ अरे आफैले आफैले।
फोटै हो त। Thank you.
ल दुईटा नानी आउनु, गुरु
एउटा बनाएर म लियो आऊ त।
गुरु मेरो काम यहाँ हेर्नु, हाम्रो लाइन्स फेमिली। ल राम्रो है। ए यो नदिकन कहाँ
मिरा जोशीज्यूको छोरी न्यू लाइन, मलाई नाम पनि आएन, लाइन कि लियो?
ए मलाई थाहा छ त बहिनी।
ल होइन, तिनजना
भयो सबैलाई कोही छुट्नु भएको छ?
हो यहाँ म के अरे महिला मैत्री काम नगर्नु, महिला मैत्री लाइन मात्रै गर्नु।
लाइन छ नि तपाईँको कस्तो राम्रो लाग्यो होइन यो आज हामीले शुद्ध बनाएको छौँ है यहाँ।
केक पनि हामीले राम्रो हाल्यो होइन।
अरूलाई नाम भन्छ।
आऊ नानी आऊ।
भाइले खिचिदिन्छु।
ल दुईजना आऊ त।
आऊ तिमी आऊ।
अलि अलमल नगर न, आऊ दुईजना।
सृजन, सृजन पनि आऊ।
पर्सि 8 बजे, आइतबार 8 बजे बिहा।
Thank you madam.